अहम भक्त पराधीनाः। भगवान समेत भक्तको अधीनमा रहनु वा भगवानले भक्तलाई आफूभन्दा बढी मूल्य दिनुको मूल कारण के हो? अत्यन्तै प्यारो प्रश्न छ। यसलाई हृदयमा सजाउनु होला। यो हृदयको दीपक बन्न सक्छ, यो जीवनको मार्गचित्र बन्न सक्छ। भगवान भन्दछ अरे कि म भक्तको अधीनमा छु भनेको के हो? भगवानले तिमीले चढाएको पैसाको अधीनमा छु म भनेको छैन, तिमीले गरेको ध्यानको अधीनमा छु म भनेको छैन, तिम्रो पूजाको अधीनमा छु भनेकै छैन। म तिम्रो अधीनमा छु, तिम्रो भक्तको, भक्तले गर्ने अनुष्ठानको अधीनमा छु भनेको छैन, तिमीले लगाएका श्रीमद् भागवत महापुराणको अधीनमा छु भनेको छैन। भगवानले राम्रोसँग बुझ्नु होला, यो ब्रह्मवाक्य हो, यो सनातन वाक्य हो, यो महावाक्य हो, यो महामन्त्र हो। योभन्दा ठुलो मन्त्र हुनै सक्दैन। भगवानले तिमीले चढाएका सम्पत्तिहरूको अधीनमा छु भनेको छैन, तिम्रो मनको अधीनमा छु पनि भनेको छैन। भगवानले म भक्तको अधीनमा छु, मलाई बस तिमी आफूलाई चढाऊ, म त्यसको अधीनमा छु, म तिम्रो अधीनमा छु। अहिले म आफू छुइनँ, आफ्नो हुनुलाई मैले चिनेकै छैन। म मेरो हुनुमा फर्किएँ, मेरो बोधमा म फर्किएँ भने अनि मलाई थाहा हुन्छ कि त्यो बोधको गहिराइमा, म भित्रको ध्यानको गहिराइमा जुन प्रेम जन्मिन्छ, त्यो प्रेमले भगवानलाई तानेर म भएको ठाउँमा ल्याउँछ। र यो ध्यान दिनुहोला, आजसम्म कोही पनि व्यक्ति भगवान कहाँ पुगेको छैन। किनभने यत्रो विराट ब्रह्माण्ड छ, त्यो विराट छ, त्यो अज्ञात छ, त्यो नचिनेको नजानेको ठेगाना थाहा नभएको, त्यसकोमा कसरी जान्छ कोही व्यक्ति? मलाई भन्नुहोस् त। पुगोस् त कसरी पुगोस्, जाओस् त कसरी जाओस्, कुन ठेगाना हिँडोस् कसरी, कुन दिशातिर कदम चालोस्? आजसम्म भएको के छ र भविष्यमा पनि के हुनेछ भने, मैले आफूलाई चिने भने ईश्वर तत्काल म कहाँ आउनेछ। मैले आफूलाई चिन्दाको दिन ईश्वरले मलाई चिन्नेछ। किनभने मेरो बोधमा, मेरो आत्मस्थ अवस्थामा ईश्वरको डोरी छ। त्यहाँ त्यो एउटा मिहिन धागो छ, जुन मिहिन धागोले ईश्वरलाई तानिहाल्छ। अब त्यो प्रेमको धागो बनेको छ प्रेमले, सूक्ष्म प्रेमले, त्यो प्रेमले बनेको छ त्यो धागो। र त्यो प्रेमको वश भएर ईश्वर मेरो जीवनमा आउनेछ। प्रेमको वश हुनै पर्दैन, प्रेमले त सबैलाई मालिक बनाउँछ। कहिले पनि आजसम्म कुनै प्रेमले कसैलाई गुलाम बनाएको छैन। प्रेमले शोषण जान्दैन, प्रेमले सानो ठुलो जान्दैन, प्रेमले जातीयता जान्दैन, प्रेमले लिङ्गभेद जातिभेद जान्दैन, प्रेमले कहिल्यै पनि विभेद गर्दैन। हेर्नुहोस् त, कुनै महाराजलाई पनि र सामान्य युवतीसँग प्रेम पऱ्यो भने आफ्नो गद्दीसम्म छोड्न तयार हुन्छ। हेर्नुहोस् त, प्रेमको लागि मान्छे के छोड्दैन? सारा शोषण, सारा अन्याय प्रेमको अभाव मात्रै हो, अरू केही पनि होइन। हामीले प्रेमले भरिएको संसार बनाउन सक्यौँ भने यो संसारमा अन्याय रहँदैन, या लिङ्गभेद जातिभेद केही पनि रहँदैन। कसैले कसैको लुट्नेवाला छैनन्। चोरी कहाँ हुन्छ? जहाँ प्रेम छैन त्यहाँ चोरी हुन्छ। जोसँग अत्यन्तै तपाईँको प्रेम छ उसको केही कुरा आजसम्म चोर्नु भएको छ? उसले थाहा नपाइकन तपाईँले थप्नु भएको छ। उसले थाहा नपाइकन उसको जीवनमा केही मूल्य अभिवृद्धि गर्नुभएको छ, तर उसको जीवनमा भएको तपाईँले लुटेको अनुभव छ? तपाईँले आफ्नो बच्चाको खाना चोर्नु भएको छ? आफ्नो आमाको थालमा भएको खाना तपाईँले चोरेर खानुभएको छ? प्रेममा यो हुनसक्छ? यो प्रेममा यो चोरी, यो बलात्कार, यो अन्याय, यो जम्मै प्रेमको अभावले भएको संसार हो। यो के हो? यो बस एउटा प्रेमलाई पुनर्स्थापन गर्नुहोस् त, यो संसार आफै वैकुण्ठ बन्छ। त्यति पर पनि जानु पर्दैन। मेरो हृदयमा प्रेम जन्मियो कि मेरो जीवन चाहिँ वैकुण्ठ बन्छ। अरू कोही बनोस् नबनोस्, अब उसको कुरो उही जानोस्, मेरो जीवन वैकुण्ठ बन्छ। प्रेम यस्तो महागुण हो जुनले बाँकी रहेका सारा गुणहरू तानेर म कहाँ ल्याइदिन्छ। त्यसकारणले भगवान भन्दछ कि म भक्तको पराधीन छु। भक्तले जब आफ्नो हृदय मलाई सम्पिन्छ, म भक्तलाई सबै कुरा दिन्छु। त्यो कुनै उपाय नै छैन। प्रेम महाआकर्षण हो, जीवनको महाआकर्षण हो। प्रेममा दुवै मालिक हुन्छन्, प्रेममा सबैले जित्छ, प्रेममा कसैको पनि हार हुँदैन। प्रेममा हार्नु नै जित्नु हो। जोसँग हार्न मजा आउँछ उसैसँग त मेरो प्रेम छ। जसको लागि मैले सबै कुरा त्याग्दा पनि अझ पुगेन कि भन्ने लाग्छ उसैसँग त मेरो प्रेम छ, जहाँ म त्यागको आनन्द लिन सक्छु। यो प्रेम हो। त्यसकारणले सतत रूपमा ब्रह्माण्डको मालिक खोज्नु छ, आफूभित्रको भक्तलाई जन्म दिनुहोस्, आफै दौडेर आउनेछ त्यो मालिक। उपाय नै छैन। उसको हृदय हो प्रेम, साक्षात भगवानको हृदय हो प्रेम। त्यही प्रेम पाक्दै पाक्दै कुनै दिन भक्ति बन्दछ। अहम भक्त पराधीना, लोकमा पनि यही देखिन्छ। सबै प्रेमको पराधीन त छन्, यहाँ को छ र? बाघ, हात्ती, भालु जस्ता जङ्गली जनावरहरूलाई पनि प्रेमले मान्छेले आफ्नो बनाउँछ। तिनले पनि प्रेमपूर्वक व्यवहार गर्न थाल्छ। महर्षि पतञ्जलिले विभूति पादमा लेख्नुहुन्छ कि साधनाले, ध्यानले, प्रेमले सबै जनावरहरू पनि हिंसा छोडिदिन्छन्, सब आफ्ना हुन्छन्, पराए कोही पनि रहँदैन, सारा ब्रह्माण्ड आफ्नो हुन्छ, सारा ब्रह्माण्ड मेरो मित बन्न थाल्छ प्रेममा। जगन्नाथ मेरो घर आउँछ, जगन्नाथले मसँग सम्बन्ध बनाउँछ, म जगन्नाथसँग सम्बन्ध बनाउन जानै पर्दैन। बस मैले आफ्नो भक्तिसँग सम्बन्ध बनाऊँ कि ब्रह्माण्डको मालिकसँग मैले सम्बन्ध बनाइहालेँ। मनुष्यसँग यति छ, चिनेको छैन ईश्वर, चिनेको छैन भगवान, खोज्न नथाल्नुहोस्, आफ्नो भक्ति खोज्नुहोस्, आफ्नो प्रेम खोज्नुहोस्। त्यो त छ भित्र, त्यो त मरेको छैन। भगवानलाई त मरिसके भनेर फ्रेडरिक नित्सेले 150 वर्ष पहिले घोषणा गरिसके। विज्ञानले पनि घोषणा गरिरहेको छ भगवान मरेका छन्, तर प्रेम त मरेको छैन। त्यो प्रेमले, त्यो भक्तिले सबैलाई तानेर ल्याउनेछ।